नमस्ते। सर्वप्रथम 2570औं बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना टक्र्याउँदै लासो टासिदेले नमस्कार। यहीँ आउँदै गरेको 2083 वैशाख 18 गते शुक्रबारको दिन पर्न गएको बुद्ध जयन्तीको पावन अवसरमा हाम्रो त्रियान बौद्ध समाज नेपालले स्वयम्भू भगवान पाउमा बुद्ध जयन्ती विशेष कार्यक्रम आयोजना गरेका छौँ, जहाँ श्रद्धेय धर्मगुरुज्यूहरू अनि विशिष्ट अतिथि महानुभाव ज्यूहरूको समुपस्थितिमा शुभकामना आदान प्रदान, धर्म प्रवचन र अनि खाता ग्रहण र प्रसाद ग्रहण गर्नेछौँ र चियापानको पनि व्यवस्था छ, नास्ताको व्यवस्था पनि रहेको छ। त्यसैले म यिनै भिडियो मार्फतबाट सम्पूर्ण दर्शक महानुभावहरू एकचोटि यो पवित्र स्थलमा हजुरहरू पाल्नु हुनको निमित्त म निमन्त्रणा या अनुरोध पनि टक्राउन चाहन्छु। साँच्चीकै दर्शक महानुभावहरू, यो दिन वर्षभरिकै सबैभन्दा पवित्र दिन हो, किनकि भगवान बुद्धको जन्म, उहाँले ज्ञान प्राप्त गर्नुभएका या अनि अन्तिममा बोधि ज्ञान प्राप्त, यो एकै दिनमा परेको, यो वैशाख पूर्णिमामा परेको कारणले यसलाई त्रि संयोग दिवस भनेर पनि बताइन्छ। तीनवटा विशिष्ट संयोग एकै दिनमा पर्न आएको। यो दिनमा जे कर्म गरे पनि तपाईको लाखौँमा कन्भर्ट हुन्छ भनेर है बताएको छ। जे कर्म गरे पनि सक्दो यो दिनमा तपाई हामीले अरू सांसारिक कामकाजलाई केही रोकेर भए पनि हैन, यो दिनमा त तपाई हामीले पुण्य आर्जन गर्नु पर्ने हुन्छ। पुण्य नै यो संसारको सुख शान्ति समृद्धिको मूल स्रोत हो भनेर बताएको छ। पुण्य बेगर न सुख प्राप्त हुन्छ, न शान्ति प्राप्त हुन्छ, न प्रगति उन्नति समृद्धि हुन्छ। केही गरी भइहाल्यो भने क्षणिक हुन्छ हैन। त्यसैले गर्दाखेरि सबै सुखको स्रोत चाहिँ पुण्य नै हो। पुण्य त तपाई हामीले हर दिन कमाउनु पर्ने हुन्छ। पुण्य कमाउने माध्यम भनेको शरीर, वचन, मनबाट गर्नुपर्ने हुन्छ। अब सक्दो यो दिनमा तपाई हामीले सहभागी भएर बुद्धको पूजा गर्ने, प्रार्थना गर्ने, आफूले सकेको थोरै के दान दिने, यदि दिन सकेन भने अनुमोदन गर्ने, अनुमोदन समर्थन गर्यो भने पनि पुण्यको भागीदार भइहाल्नुहुन्छ। दीप प्रज्वलन गर्ने, कोरवा भन्छ नि, कोरवा परिक्रमा गर्ने, त्यो भएको कारणले यो दिनमा हामीले विशेष रूपमा शान्ति र्याली गरेर भगवान स्वयम्भूलाई परिक्रमा पनि गर्दैछौँ। हजुरहरूको सहभागिताको अत्यन्तै अपेक्षा गर्दछौँ, किनकि दर्शक महानुभावहरू, तपाई हामी सबैलाई थाहा नै छ, यो संसारको यो भूतकाल, वर्तमानकाल, भविष्यकाल भन्छ नि। भूतकाल बितिसक्यो, हाम्रो हातबाट उम्रिसक्यो, ती अब फर्केर कहिले पनि आउनेवाला छैन। भविष्यकाल आउन बाँकी छ है, एकछिन पछाडि के हुन्छ त्यो थाहा छैन, एक वर्ष पछाडि त कुरै छोड्नुहोस्। त्यसैले तपाई हामी सबै चिन्तित छौँ, सशङ्कित छौँ। यो वर्तमानकाल पनि तपाईँको फेरि स्थिर छैन। त्यो भएको कारणले हर प्राणीहरू चाहिँ नि एकदमै डर त्रासमा बाँचिरहेका हुन्छन्। यो सारा समस्या, यो सारा डर र चिन्ताबाट मुक्त हुनको निमित्त भगवान बुद्धले तपाई हामीलाई अमृतमय ज्ञान दर्शाउनु भएको छ। यो संसारमा भगवान बुद्ध आगमन हुनु भनेको जतिको आश्चर्यजनकको विषयहरू के पनि छैन भनेर बताएको छ हैन। शान्तिको वकालत नत्र कसले गर्नुहुन्छ त? अहिंसाको वकालत गर्ने कसले गर्नुहुन्छ हैन? मेलमिलाप, समानता या सामाजिक न्याय र अनि समावेशी प्रगति, उन्नति, समृद्धि प्राप्त कसरी हुन्छ त्यो नभए?
त्यसैले गर्दाखेरि यो सबै चाहिँ शान्तिको या उन्नतिको, मेलमिलापको, सद्भावको शिक्षा उहाँले हामीलाई अमृत रूपी शिक्षा प्रदान गर्नुभएको कारणले हामीले स्मरण गरेर बुद्ध पूजाको लागि सरिक हुनु अत्यन्तै जरुरी छ। दर्शक महानुभावहरू, मौका यही हो, यो मौका हामीले गुमाउनु हुँदैन। यो मौका गुम्यो भने अर्को साल रहन्छ कि रहँदैन थाहा छैन। यस्तो फेरि पावन तिथिमा तपाईँ हामी हुन्छ वा हुँदैन त्यो थाहा छैन, तपाईँ हामीलाई जानकारी छैन नि। त्यसैले अहिले नै गर्नुपर्छ, यो मौकामै गर्नुपर्छ। मौकामा हामीले हिरै फोर्नुपर्छ भन्छ नि, मौकामा हिरा फोर्नुपर्छ भन्छ नि। त्यसैले गर्दा यो मौकामा हामीले अपार पुण्यहरू कमाउन सक्नुपर्छ। त्यसको लागि यहाँहरू सम्पूर्ण उपस्थित हुनको निमित्त म यिनै भिडियो मार्फतबाट अनुरोध टक्र्याउँदै, भिडियो अलि लामो हुने भएकोले फेरि अर्को भिडियोमा अर्को नयाँ विषयलाई लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्व।